सुरुमा मेरो योजना केवल गेसियर ब्रम 2 G2 उक्लिने मात्र थियो। तर पाकिस्तान प्रस्थान गर्नुअघि मैले आफ्ना 8000 मिटर उचाइका आरोहणको हिसाब किताब हेरेँ अनि मलाई महसुस भयो, यदि मैले यही मौकामा ब्रोड पिक पनि चुम्न सकेँ भने बिना अक्सिजन सबै 14वटा 8000 मिटर माथिका हिमाल दोहोऱ्याएर उक्लिने इतिहासकै पहिलो व्यक्ति बन्न मलाई केवल चोयु हिमाल मात्र बाँकी रहनेछ। यति धेरै कुरा लेखिसकेपछि उनले आफूले चढ्न लागेको हिमाल ब्रड पिकलाई सम्बोधन गर्दै सुरक्षित आरोहण र सकुशल फिर्तीको तीव्र इच्छा व्यक्त गरेका थिए। हिमालतर्फ पाइला बढाउनु अघि उनले लेखेका थिए, ब्रड पिक, म तिमीसँग एउटै कुरा मात्र माग्छु, सुरक्षित रूपमा माथि पुग्नु र सकुशल फर्किन पाउँ। जुलाई 27 का दिन निर्मल पूर्जाले सोसल मिडियामा लेखेको यो सन्देश आज फर्केर हेर्दा उनको साँच्चीकै अन्तिम शब्द बनेको रहेछ। यो त उनको अदम्य आँट, सपना र हिमालप्रतिको कहिले नथाक्ने समर्पणको साक्षी थियो। तर वास्तवमा को हुन् त निर्मल पूर्जा? कसरी एउटा साधारण गाउँको ठिटोले संसारलाई नै चकित बनाउँदै आफ्नो छुट्टै पहिचान बनाए?
Giving up is not in the blood, sir.
आउनुहोस् यो भिडियोमा बिस्तारै बुझौँ। नेपालको पश्चिमी पहाडी भूभागमा अवस्थित म्याग्दी जिल्लाको एउटा दुर्गम गाउँ हो दाना। चारैतिर अग्ला पहाड र गगनचुम्नी हिमालहरूले घेरिएको यो अति नै सुन्दर ठाउँ हो। यस सुन्दर ठाउँमा 25 जुलाई 1983 अर्थात् 9 साउन 2040 का दिन एउटा सामान्य परिवारमा बालकको जन्म भयो। पछि तिनै बालकको नाम निर्मल पूर्जा राखियो, जसलाई पछि सिङ्गो संसारले नै निम्स दाईको नामले चिन्यो।
Nirmal Purja, better known as Nims.
Nims Dai.
Tell me, who is Nims Dai?
My name is Nimsdai Purja.
म्याग्दीको दानामा जन्मिएका निर्मल 4 वर्षको हुँदा उनको परिवार बसाइ सरेर चितवनको रामनगर आयो। निर्मलको बाल्यकाल र प्रारम्भिक शिक्षा त्यहीँको विद्यालयमा बित्यो। 9 वर्षको उमेरमा उनलाई क्षयरोग अर्थात् टिबीले समात्यो र पछि दमको समस्या पनि थपियो। यी तमाम स्वास्थ्य समस्या र सकसलाई चिर्दै उनी अगाडि बढिरहे। त्यति बेला कसैलाई अन्दाजसम्म थिएन यही केटा पछि गएर बेलायती सेनाको सबैभन्दा गोप्य र खतरनाक विशेष दस्ता एसपीएसमा पुग्नेछ। कसैले सोचेका पनि थिएनन् उसले संसारका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरू केही महिनामै चुमेर नयाँ विश्व रेकर्ड कायम गर्नेछ र नेटफ्लिक्सको पर्दामा छाएर सिङ्गो दुनियाँलाई स्तब्ध पारिदिनेछ। घरमा सुरुदेखि नै सैनिक माहौल थियो। बुबा र तिनैजना दाजुहरू बेलायती सेनाको गोर्खा रेजिमेन्टमा हुनुहुन्थ्यो। त्यसैले निर्मलले सानैदेखि अनुशासन र साहसको वातावरण नजिकबाट देख्न र महसुस गर्न पाए। यस्तो परिवारमा हुर्किएका उनका लागि सेनामा भर्ना हुनु केवल एउटा सपना वा पेसा मात्र थिएन, त्यो त उनका लागि लगभग तय भइसकेको बाटो थियो। आफ्ना दाजुहरूकै पाइला पछ्याउँदै उनले प्रयास जारी राखे। सन् 2002मा पहिलो प्रयासमा बेलायती गोर्खा फौजमा छनौट हुन नसके पनि उनले हिम्मत हारेनन्। अन्तत आफ्नो निरन्तरको मेहनतपछि निर्मल बेलायती गोर्खा रेजिमेन्टमा भर्ती भए। तर उनको महत्त्वाकांक्षा त्यतिमै सीमित हुनेवाला थिएन। वर्षौंको कठोर तालिम र अथक मेहनतपछि उनले त्यो सम्भव बनाए जुन धेरै गोर्खा सैनिकका लागि कल्पना बाहिरको कुरा थियो। उनी बेलायती रोयल नेभीको गोप्य र खतरनाक दस्ता स्पेसल बोट सर्भिसमा छानिए। यो साधारण सफलता थिएन। एसपीएसमा छनौट हुने उनी इतिहासकै पहिलो गोर्खा सैनिक बनेका थिए। विश्वकै खतरनाक सैन्य दस्ताहरूमध्ये एक। आफैमा एउटा ठुलो पहाड उक्लिनु सरह थियो। त्यसमाथि पनि विदेशी मूलका सैनिकका लागि यो ढोका खोल्नु झनै दुर्लभ कुरा थियो। निर्मलले आफ्नो जीवनका 16 वर्ष सैन्य वर्दीमा बिताए, 6 वर्ष गोर्खा रेजिमेन्टमा।
अफगानिस्तानका भयावह मोर्चादेखि अनेकौं युद्धभूमिमा उनले मृत्युलाई नजिकबाटै देखे। यही असाधारण सैन्य सेवा र पछि पर्वतारोहणको क्षेत्रमा उनले छाडेको अमिट छापकै कारण सन् 2018मा बेलायत सरकारले उनलाई आफ्नो प्रतिष्ठित सम्मान Member of the Order of the British Empireबाट विभूषित गर्यो। कुरा सन् 2012को हो। त्यति बेला निर्मल सक्रिय सैन्य सेवामै थिए। बिदाको समयमा उनी अरू साधारण ट्रेक झैँ एभरेस्ट बेस क्याम्पतिर सोझिए। कुनै ठूलो योजना थिएन। उनी केवल संसारकै ठूलो हिमाललाई नजिकबाट हेर्न चाहन्थे। तर जब उनले पहिलोपटक सगरमाथाको त्यो विशाल र भव्य रूपलाई नजिकबाट देखे, उनीभित्र केही बदलियो। उनी आफै पनि भन्छन्, त्यही एउटा यात्राले उनीभित्र पहाडप्रतिको यस्तो अद्भुत आँट जगाइदियो जुन उनले जीवनमा पहिले कहिल्यै महसुस गरेकै थिएनन्। सैन्य सेवाको व्यस्तता र कडा तालिमका बीच पनि उनको पर्वतारोहणप्रतिको भोक कहिले मेटिएन। अलिकति अझै माथि भन्ने यही एउटा सोचलाई आफ्नो जीवन मन्त्र बनाउँदै उनी विश्वका अग्ला अग्ला चुचुराहरूतर्फ अघि बढिरहे र यही निरन्तरताले सन् 2016मा उनलाई पहिलो पटक सर्वोच्च शिखर सगरमाथाको चुचुरोसम्म पुर्यायो। तर यो आरोहण केवल एउटा सफलता मात्र थिएन। सगरमाथाको त्यो ज्यानमारा डेथ जोनबाट फर्किने क्रममा उनले एकजना असहाय आरोहीको एक्लै ज्यान बचाएर अद्भुत मानवीय साहस र निस्वार्थपनको परिचय दिए। यही ऐतिहासिक वर्ष उनको भेट मिङमा डेभिड शेर्पासँग भयो, जो पछि गएर उनको घनिष्ठ मित्र, आरोहणको सारथी र व्यावसायिक साझेदार बने। सन् 2016को यो सफल आरोहण उनको आरोहणको यात्रामा एउटा बलियो प्रस्थान बिन्दु बन्यो। अनि उनीभित्र एउटा यस्तो विशाल सपनाले आकार लिन थाल्यो जुन सपना देख्ने आँट यसअघि इतिहासमा कसैले पनि गरेका थिएनन्। एसबीएसमा 10 वर्षभन्दा बढी समय सेवा दिइसकेपछि सन् 2019को सुरुवाततिर उनले एउटा अत्यन्तै साहसिक र साहसी निर्णय लिए, आफ्नो सुरक्षित र प्रतिष्ठित सैन्य करियरलाई सधैँका लागि त्याग्ने। संसारमा 8000 मिटरभन्दा माथिका जम्मा 14वटा मात्रै चुचुरा छन्। एभरेस्ट, केटु, कञ्चनजङ्घा, लोत्से, मकालु जस्ता भयानक अनि ज्यानमारा हिमालहरू। यी सबै चुचुराहरू चुम्न साधारण पर्वतारोहीलाई वर्षौं, कतिपयलाई त सिङ्गो जीवन नै लाग्छ। यसअघि यो सबै 14वटै हिमाल उक्लिने विश्व रेकर्ड झन्डै 8 वर्षको थियो। तर निर्मलले आफै हिसाब किताब निकाले। उनले सोचे, 7 वर्ष 11 महिना होइन, म त यो काम 7 महिनाभित्रै गरेर देखाउँछु। कसैले उनलाई असम्भव भने, कसैले पागलपन र क्षणिक रहर। तर अप्रिल 2019मा इतिहास नै बदल्ने गरी उनले एउटा अदम्य आँट गरे र आफ्नो सपना सार्वजनिक गरे, प्रोजेक्ट पोसिबल। विश्व कीर्तिमान रच्ने यो सपना जति ठुलो थियो, त्यसको बाटो उति नै जोखिमपूर्ण थियो। 7.5 लाख पाउन्डको प्रस्तावित बजेट चाहिने यो विशाल अभियानका लागि सुरुमा उनीसँग पर्याप्त रकम नै थिएन। तर निर्मल पछि हटेनन्। उनले बेलायतमा रहेको आफ्नै घर धितोमा राखेर 65,000 पाउन्डको जोहो गरे र अघि बढे। एउटै सिजन र एउटै समर्पित टोलीका साथ एउटा चुचुरोमा झन्डा गाडेर बेस क्याम्प ओर्लिने बित्तिकै हेलिकप्टरको गडगडाहटका साथ सोझै अर्को हिमालको काखमा अवतरण हुन्थे। शरीरको थकानलाई मेट्न नपाउँदै उनी निरन्तर उकालो चढिरहे। अन्नपूर्ण, धौलागिरी, कञ्चनजङ्घा, सगरमाथा, लोत्से र मकालु एउटा शिखरको सफलता सेलाउन नपाउँदै केही दिनभित्रै उनी अर्को भयानक चुचुरोको शिखरमा उभिसकेका हुन्थे। अक्टोबर 29, 2019 निर्मलले चीनमा रहेको आफ्नो अन्तिम हिमाल सिसापाङमा पाइला टेके र असम्भव मानिएको त्यो अभियानको भव्य समापन गरे। उनले जम्मा 6 महिना 6 दिनमा यो आयोजना सफलतापूर्वक पुरा गरे। यो केवल एउटा साधारण कीर्तिमान मात्र थिएन। मानव इतिहासकै सबैभन्दा तीव्र गतिमा 8000 मिटरभन्दा अग्ला 14वटा हिमाल आरोहण गरेर रचिएको एउटा नयाँ विश्व रेकर्ड थियो। यद्यपि पछि सन् 2023मा नर्वेकी क्रिस्टिन हारिला र नेपालका तेन्जिन लामा शेर्पाले 92 दिनमै यो रेकर्ड आफ्नो नाममा बनाए। यसैबीच उनले अझ एउटा कीर्तिमान रचे। एभरेस्ट, लोत्से र मकालु जस्ता तीन तीनवटा विशाल हिमाल जम्मा 48 घण्टाभित्रै चुम्ने अभूतपूर्व रेकर्ड। यो यस्तो साहसिक कदम थियो जसलाई आजसम्म पनि कसैले भेट्न सकेको छैन। निर्मलको यही अविश्वसनीय यात्रा सन् 2021मा नेटफ्लिक्स मार्फत 14 Peaks Nothing Is Impossible शीर्षकको वृत्तचित्र बनेर दुनियाँ सामु आयो। यो डकुमेन्ट्री सार्वजनिक भएपछि निम्स दाई केवल बेलायती सेनाका पूर्व सिपाही मात्र रहेनन्, उनी संसारभरका साहसी र महत्त्वाकांक्षी मानिसहरूका लागि एउटा जीवन्त प्रेरणाको पर्याय बने। तर निर्मल त्यतिकैमा रोकिने मान्छे थिएनन्। सन् संसारभरका भेटरान पर्वतारोहीलाई समेत थरथर कपाउने अर्को महाचुनौती बाँकी नै थियो, माउन्ट केटु। प्राविधिक रूपमा सगरमाथाभन्दा धेरै कठिन मानिने माउन्ट केटुलाई हिउँदको समयमा चुम्नु भनेको सोझै मृत्युको मुखमा पस्नु सरह थियो। जनवरी 2021 भीषण चिसो र हावाको चित्कारबीच निर्मलले अन्य 9 जना नेपाली पर्वतारोहीसँग काँधमा काँध मिलाए र इतिहासमै पहिलोपटक जाडोयाममा केटुको निर्मम चुचुरोमा पाइला टेके। सबै नेपाली आरोहीहरू एकसाथ राष्ट्रिय गान गाउँदै चुचुरोमा पुगेको त्यो ऐतिहासिक क्षणले दुनियाँलाई फेरि एकपटक स्पष्ट सन्देश दियो, साहस, क्षमता र हिमालप्रतिको समर्पणमा नेपालीहरूको एकाधिकार कसैले खोस्न सक्दैन। पछिल्लो वर्षहरूमा उनले फेरि अर्को असम्भव सीमालाई चुनौती दिन थाले, बिना कृत्रिम अक्सिजन 8000 माथिको हिमालहरू आरोहण। जहाँ अक्सिजन मास्कसहित पुग्न त ज्यानको बाजी लगाउनुपर्छ, त्यस्तो ठाउँमा अक्सिजन बिना उक्लिनु शारीरिक र मानसिक दुवै रूपमा चरम परीक्षा हो। तर उनले संसारका 5 अग्ला हिमालहरू 9-9 पटकसम्म बिना अक्सिजन पाइला टेकेर अर्को अभूतपूर्व कीर्तिमान रचे। यति मात्रै होइन, उनले सबै 14वटै 8000 माथिका हिमाल 3-3 पटकसम्म चुम्ने महत्वाकांक्षी अभियान ह्याट्रिक क्याम्पेनको पनि सुरुवात गरे। उनको यही अभूतपूर्व साहस र समर्पणलाई सम्पूर्ण विश्वले खुलेर सम्मान गर्यो। सन् 2023मा उनलाई खेलकुद र साहसिक पर्वतारोहणको क्षेत्रमा असाधारण योगदान पुर्याए बापत प्रतिष्ठित ISPO cup award प्रदान गरियो भने सोही वर्ष बेलायतको लफबरो विश्वविद्यालयले उनलाई मानार्थ विश्ववारिधिको उपाधिबाट विभूषित गर्यो। यसअघि सन् 2022मा उनले लफबरो बिजनेस स्कुलबाट डिस्टिङ्ग्विस एल्मुनाई अवार्ड प्राप्त गरेका थिए। साहसिक पर्वतारोहणका लागि पाइलो डियोर एसिया अवार्ड र शेर्पा अफ the year जस्ता अन्तर्राष्ट्रिय सम्मानले निम्स दाईको साहसिक विरासतलाई अझ उच्च स्थानमा पुर्याएका छन्। निर्मलको जीवन केवल आफ्नै कीर्तिमानहरूमा मात्र सीमित रहेन। उनले इलिट एक्सपेक्ट नामक पर्वतारोहण कम्पनी स्थापना गरे, जसले आज संसारभरका साहसी आरोहीहरूलाई नेपाल र पाकिस्तानका खतरनाक चुचुराहरूसम्म सुरक्षित रूपमा पुर्याउने काम गरिरहेको छ। यसैगरी हिमाली समुदायको हितका लागि उनले निम्स दाई फाउन्डेसनको स्थापना गरे, जसले दूरदराजका बस्तीहरूमा शिक्षा, स्वास्थ्य र हिमाली सरसफाई जस्ता वातावरणीय संरक्षणका कामहरू गर्दै आएको छ। उनी केवल हिमाल चढ्ने आरोही मात्र थिएनन्, अरूको जीवन बदल्ने सपनाका शिल्पकार पनि थिए। भर्खरै मात्र उनले हिमाली क्षेत्रका भरियाहरूका लागि करिब 5 देखि 8 करोडको लागतमा पोर्टर हाउस प्रोजेक्ट स्थापना गरेका थिए। यति मात्रै होइन, नेपालमा एउटा विश्वस्तरीय माउन्टेनियरिङ कलेज खोलेर विद्यार्थीलाई निशुल्क पढाउने, देशमै दक्ष जनशक्ति तयार पार्ने र हाई एल्टिट्युड रेस्क्यु सेन्टर स्थापना गर्ने र देशको उड्डयन क्षेत्रको साख सुधार्ने अदम्य सोच र खाका उनीभित्र थियो। हिमाल उक्लिने क्रममै उनले स्थापना गरेको कम्पनी इलाइट आज नेपालको मात्र नभई संसारका ठूला ठूला सेलिब्रेटी र धनाढ्यहरूको पहिलो रोजाइ बनेको छ। उत्कृष्ट सेवा, अतुलनीय सुरक्षा र व्यावसायिक आरोहणका लागि परिचित यो कम्पनी मार्फत उनले विश्व मञ्चमा आफ्नो बेग्लै साख बनाए। उनको पहुँच र सम्बन्ध संसारका अत्यन्तै प्रभावशाली व्यक्तित्वहरूसम्म फैलिएको थियो। एलोन मस्कदेखि डेभिड बेकाम जस्ता विश्वविख्यात सेलिब्रिटीसँग उनको निकट सम्बन्ध थियो। उनी ठूला ठूला अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा सफल मोटिभेसनल स्पिकरका रूपमा उभिएर मानिसलाई प्रेरित गर्थे भने उनी ठूला ठूला अन्तर्राष्ट्रिय मञ्चहरूमा एउटा सफल मोटिभेसनल स्पिकरका रूपमा उभिएर मानिसहरूलाई प्रेरित गर्थे। उनको अन्तर्राष्ट्रिय प्रभाव यतिसम्म बढिसकेको थियो कि नेटफ्लिक्सको पहिलो फिल्मको सफलतापछि उनको K2 मुभीको टिजर तयार भइसकेको थियो। डिस्कभरी र चिनिया टिम जस्ता ठूला अन्तर्राष्ट्रिय स्पोन्सरहरूसँग नयाँ सहकार्यको कुराकानी अघि बढिसकेको थियो। युकेको एउटा फिल्म टोली त उनलाई पछ्याउँदै काठमाडौँको द्वारिका होटेललाई बेस बनाएर डकुमेन्ट्री नै खिचिसकेको थियो। यहाँसम्म कि अगस्तको पहिलो साता उनी भारतका चर्चित पोडकास्टर रणवीर अल्लाहबादियासँग पोडकास्टमा जोडिने तयारीमा समेत थिए। तर उनको मूल अठोट सधैँ एउटै थियो, नेपाललाई विश्वसामु सर्वोच्च स्थानमा पुर्याउनु र नेपालको नाम संसारभर चिनाउनु। सफलताको यो शिखर पछाडि उनको एउटा सुदृढ परिवार छ। निर्मल सूची पूर्जासँग वैवाहिक बन्धनमा बाँधिएका छन् र उनीहरूको एउटा प्यारी छोरी छिन् हिमानी। उनको यात्रा र हरेक कदममा ब्रदर इन ल तेजन गुरुङ लगायत सिङ्गो परिवारको निरन्तर साथ रहँदै आएको छ। यसै क्रममा नोभेम्बर 9, 2023मा उनले गैर आवासीय नेपाली नागरिकता लिए।
बेलायती नागरिक भइसके पनि यो कदमले उनको जन्मभूमिसँगको कानुनी र भावनात्मक सम्बन्धलाई औपचारिक रूपमा फेरि नवीकरण गर्यो। पर्वतारोहणको अन्तर्राष्ट्रिय मञ्चमा सफलताको शिखर चुमे पनि निर्मलको स्वभाव र दैनिकी भने सधैँ भुइँ मान्छेकै जस्तो रहिरह्यो। उनी साँचो अर्थमा डाउन टु अर्थ थिए। रेस्टुरेन्टहरू भन्दा पनि ठेलाहरूमा पुगेर पानीपुरी खान रुचाउँथे र लोकल फुड हन्ट गर्न रुचाउँथे। ठूलो नाम र उचाइ हासिल गरिसकेपछि पनि उनी नक्साल स्थित मेरियट होटल नजिकै एउटा सामान्य सैलुनमा कपाल काट्न पुग्थे। आफूले टेकेको भुइँ र आफ्ना मान्छेलाई उनी कहिले बिर्सदैनथे। एकपटक त तिनै सामान्य सैलुनमा कपाल काटेपछि उनले दाईलाई $100 टिप दिएर छक्कै पारिदिएका थिए। सफलता र साहसिकताको यति ठूलो उचाइमा पुग्दा पनि उनको मन भने सधैँ आफ्नी छोरी र परिवारमै वरपर घुमिरहन्थ्यो। उनी हिमालमा हतार कहिले गर्दैनथे। उनी नजिकका मान्छेहरू भन्छन्, मौसम बिग्रिने बित्तिकै उनी आफ्ना पाइला रोकिहाल्थे, जोखिम मोलेर कहिले अघि बढ्दैनथे। उनी प्राय भन्ने गर्थे, मेरो घरमा सानी छोरी छे, म कसरी खराब मौसममा जबरजस्ती हिमाल चढौँ, मलाई केही भइहाल्यो भने मेरो परिवारको के होला। कहिलेकाहीँ उनी साथीहरूसँग मन फुकाउँदै भन्थे, अब त उमेर पनि ढल्किन थालेछ, परिवारको सम्झनाले मन निकै भारी गराउँछ। तर हरेक ठुला कथा जस्तै निर्मलको यात्रा पनि पूर्णतया विवादरहित भन्ने रहेन। उनले विभिन्न चुनौती र प्रश्नको सामना गर्नु परे पनि यसले उनको सार्वजनिक छविलाई थप परिपक्व र स्पष्ट बनाउने अवसर दियो। हिमाल आरोहण र सफलताको यो सिङ्गो यात्रामा उनले अनगिन्ती आलोचना र घृणा पनि सहनु पर्यो, तर ती सबै नकारात्मकताले उनलाई कहिले कमजोर बनाउन सकेन। उनको छातीभित्र डर भन्ने शब्द नै थिएन। उनी सधैँ एउटै कुरा भन्थे, आलोचना गर्नेहरूलाई म बोलेर होइन, कामै गरेर देखाउँछु। र उनले निरन्तर गरेर देखाइरहे। यसरी हेर्दा निम्स दाईको कथा केवल अकल्पनीय सफलताको कथा मात्र होइन। यो सफलता, विवाद र विरोधाभासले छरिएको एउटा जटिल मानवीय दस्तावेज पनि हो, जसलाई नजिकबाट नहेरी उनको सिङ्गो जीवनीलाई बुझ्नै सकिँदैन। पछिल्ला वर्षहरूमा निर्मलले आफूलाई पर्वतारोहणको इतिहासमा अझ गहिरो गरी कुन्दै लगे। सन् 2022देखि 2024को छोटो अवधिभित्रै उनले कञ्चनजङ्घाबाट सुरु गरेर सिसापाङ्गामामा टुङ्गाउँदै बिना कृत्रिम अक्सिजन सबै 14वटै 8000 माथिका हिमाल आरोहण गर्ने अकल्पनीय विश्व रेकर्ड रचे। सन् 2025सम्म आइपुग्दा उनले 8000 मिटरभन्दा अग्ला चुचुराहरू 49 पटकभन्दा बढी पाइला टेकिसकेका थिए, जुन पर्वतारोहणको इतिहासमै एउटा अभूतपूर्व र दुर्लभ कीर्तिमान हो। र सन् 2026को मे महिनासम्म पनि उनी एभरेस्टको उही सेतो क्यानभासमा उत्तिकै सक्रिय र निडर रूपमा देखा परिरहे। यसरी हेर्दा सन् 2012मा एउटा सामान्य ट्रेकरका रूपमा एभरेस्ट बेस क्याम्प पुगेका निर्मल पूर्जा आज आइपुग्दा संसारकै सबैभन्दा धेरै 8000 माथिका हिमाल चुम्ने र अनगिन्ती विश्व रेकर्ड आफ्नो नाममा दर्ता गराउने एउटा ऐतिहासिक पर्वतारोही बनिसकेका छन्। र आजसम्म आइपुग्दा उनको कथा कहाँ पुगेको छ त? अब कुरा गरौँ त्यो दिन ठ्याक्कै के भएको थियो। निर्मलले बोकेको ग्यार्मिन ट्र्याकरको सार्वजनिक रूपमा उपलब्ध डेटा केलाउँदा घटनाको एउटा प्रष्ट तस्बिर बिस्तारै छर्लङ्ग हुन्छ। संसारका 14वटै 8000 हिमाल तीन तीन पटक उक्लिने अकल्पनीय ह्याट्रिक क्याम्पेनको एकदमै नजिक पुगेका निम्स दाईले गत जुलाई 21का दिन बिना अक्सिजन ग्यासियर ब्रुम टूको सफल आरोहण गर्दै 8000 मिटरभन्दा अग्ला हिमालको आफ्नो 57औं आरोहण पुरा गरिसकेका थिए। त्यसपछि उनको ध्यान 8047 मिटर अग्लो ब्रोड पिकतर्फ सोझिएको थियो। काठमाडौँमा रहेका आफ्ना एकदमै मिल्ने साथीलाई नेपाल फर्किएपछि मेरियट होटेलमा भव्य स्वागत कार्यक्रम र उत्सवको तयारी गर्ने जिम्मा दिएर हिँडेका उनी।
ल आशिष भाइ है, आफू नै हो यो के अरे उताबाट आउने यताउति गर्ने सिसापाङमा के अरे यो छोइसकेपछि मेरो अब ब्रोड पिक जाँदैछु। ब्रोड पिक मैले समिट हान्ने बित्तिकै होइन ह्याट्रिक प्रोजेक्ट त भयो भयो, वर्ल्डको first and only human to climb 14 peaks 2 times without oxygen है, झन् खतरा। त्यसले गर्दाखेरि चाहिँ यसो आफ्नो तर्फबाट प्लानिङ यताउति गरिराख्नु है मेरो भाइ।
चुचुरोतर्फ पाइला बढाउनु अघि सदा झैँ उत्तिकै उत्साहित थिए, तर बिहिबार जुलाई 30को मध्यतिर काराकोरम पर्वत श्रृङ्खलामा एउटा भयावह दुर्घटना घट्न पुग्यो। ब्रोड पिकको आरोहणका क्रममा निर्मलको नेतृत्वमा रहेको 10 सदस्यीय टोलीमाथि अचानक भीषण हिमपहिरो खस्यो।
फर्केर आयो भने हिमालबाटै फर्केर आउँछ, फर्केन भने हिमालमै हराउँछ।
निर्मलले बोकेको ग्यार्मिन स्याटेलाइट ट्र्याकरको डाटा हेर्ने हो भने जुलाई 29 बुधबार बिहान 4 बजेर 18 मिनटमा निर्मल बेस क्याम्पबाट हिँडेर क्याम्प 1मा नरोकी सोझै क्याम्प 2सम्म पुगेका थिए। भोलिपल्ट जुलाई 30 बिहिबार बिहान 6 बजेर 18 मिनटमा करिब 6166 मिटर उचाइको क्याम्प 2मा उनले शिखरतर्फको यात्रा सुरु गरे।
बिहान 9 बजेर 38 मिनटसम्म 6600 मिटरको हाराहारीमा पुगिसकेको उनको यात्रा सामान्य गतिमा अगाडि बढिरहेको थियो। तर त्यसपछिको आधा घण्टाले सबै फेरिदियो। बिहान 10 बजेर 8 मिनटमा रेकर्ड भएको जीपीएस स्थानले अघिल्लो बिन्दुभन्दा करिब 724 मिटर दक्षिण पश्चिमतर्फ तल पुगेको देखायो। यसको सोझो अर्थ बिहान 9 बजेर 38 मिनट र 10 बजेर 8 मिनटको बीचमा त्यही आधा घण्टामा हिम पहिरोले निर्मल र सिङ्गो टोलीलाई करिब 984 मिटरसम्म बगाउँदै सिधा दूरीमा करिब 724 मिटर तल पुर्याइदिएको थियो। त्यसपछिका मिनेटहरूमा जीपीएसले अझ अस्पष्ट सङ्केत दियो। 10 बजेर 8 मिनट र 10 बजेर 18 मिनटको बीचमा स्थान करिब 43 मिटर पूर्वतर्फ तल सर्यो र त्यसपछि लामो मौनतापछि जुलाई 31 शुक्रबार बिहान 2 बजेर 18 मिनटमा मात्र फेरि जीपीएस डेटा प्राप्त भयो, जसले अघिल्लो बिन्दुभन्दा 17 मिटर पूर्व उत्तरतर्फ तल सरेको देखायो। जुलाई 31 शुक्रबार बिहान 6 बजेर 18 मिनट अर्थात् हिम पहिरो गएको करिब 20 घण्टापछि 5878 मिटरको उचाइमा ट्र्याकर स्थिर रहँदै स्थान करिब 4 मिटर दक्षिणतर्फ माथि सरेको देखायो। धेरैले यसलाई निर्मलको सम्भावित हलचल भनेर अनुमान गरे पनि यस्तो जटिल र भिरालो भूभागमा स्याटेलाइट सिग्नल अवरुद्ध हुने भएकोले 10 देखि 15 मिटरको त्रुटि सामान्य मानिन्छ। त्यसैले केही मिनटको त्यो सानो स्थान परिवर्तनलाई मात्र आधार बनाएर हलचल पुष्टि गर्न सकिँदैन थियो र लगत्तै ट्र्याकरको ब्याट्री पनि सिद्धिन पुगेको थियो। घटनापछि उद्धार कार्यमा विभिन्न भौगोलिक र प्रशासनिक चुनौतीहरू देखा परे। बिहिबार बिहानै हिमपहिरो गए पनि अल्पाइन क्लब अफ पाकिस्तानले साँझमा मात्र औपचारिक पुष्टि गर्यो र नेपाली पक्षले राति 9 बजे मात्र जानकारी पायो। सगरमाथा जस्तो स्थिर आधार शिविर, भरपर्दो सञ्चार र तत्काल निजी हेलिकप्टर प्रयोग गर्ने व्यवस्था ब्रोड पिकमा नभएकोले तथा पाकिस्तानमा सैन्य हेलिकप्टरका लागि विभिन्न निकायबाट अनुमति लिनुपर्ने भएकाले खोज तथा उद्धार शुक्रबार बिहानबाट मात्र सुरु भयो। पाकिस्तान सेनाका दुईवटा हेलिकप्टर परिचालन गरिए पनि मौसम प्रतिकूल बनेकाले उद्धारमा बाधा पुगेको थियो। यसैबीच नजिकैको केटुमा रहेका मिङमा गेल्चे शेर्पाको टोलीले ड्रोन उडाएर खोजी गर्दा आरोहीहरू ड्रोन फुटेजमा देखिएका थिए भने नेपाल सरकारको परराष्ट्र मन्त्रालय र इस्लामाबाद स्थित दूतावासले पनि निरन्तर समन्वयन गरिरहेका थिए। संसारभरका लाखौं मानिसहरूको प्रार्थना र उद्धारको टोलीको अथक प्रयासका बावजुद नियतिलाई अर्कै स्वीकार थियो। अन्ततः काराकोरमको त्यो कठिन हिउँमुनिबाट आएको खबरले सिङ्गो विश्व पर्वतारोहणको जगतलाई नै स्तब्ध बनाइदियो। उक्त विनाशकारी हिमपहिरोमा परी निम्स दाईसहित टोलीका सबै 10 जना साहसी आरोहीहरूले आफ्नो ज्यान गुमाउनु पुगे। निम्स दाईसँगै हिमाली इतिहासमा आफ्नो नाम अमर गराएर अस्ताउने नेपाली वीर आरोहीहरूमा पुरबहादुर गुरुङ, किली पेम्बा शेर्पा, नवाङ थिन्डु शेर्पा, निमा शेर्पा र ग्याल्जु शेर्पा थिए। त्यसैगरी सोही दुर्घटना टोलीमा रहेका अन्तर्राष्ट्रिय आरोहीहरू पाकिस्तानी गाइड सोहेल साखी, अमेरिकी पर्वतारोही म्यालोरी गाइस, ओमानकी नादिना अल हार्दी र चिनिया आरोही वाङ झोङले पनि ज्यान गुमाए। एउटै दुर्घटनामा 10 जना अनुभवी र निडर आरोहीको यो सामूहिक क्षति पर्वतारोहण इतिहासकै सबैभन्दा कालो र दर्दनाक पाना बन्न पुगेको छ। स्रोतका अनुसार उनको त्यो अन्तिम यात्रामा मौसम बिग्रिएर वा उनको कुनै लापरवाहीका कारण दुर्घटना भएको भन्ने थिएन। उनी त सधैँ संयमित र सतर्क नै थिए। तर अचानक नयाँ हिउँ जमेर आएको भीषण र अप्रत्याशित हिम पहिरोले उनका ती तमाम सपना, महत्वाकांक्षा र सुन्दर भविष्यलाई एकैछिनमा हिउँमुनि पुरिदियो। एउटा पूर्ण जीवन थुप्रै अधुरा सपनासहित हिमालकै काखमा सधैँका लागि बिलायो। जुन हिमालको चुचुरोमा उभिएर उनले नेपाली ध्वजा र राष्ट्रिय स्वाभिमानलाई विश्वको सर्वोच्च शिखरसम्म पुर्याए, आज त्यही निर्मम हिउँले उनलाई हामीबाट सधैँका लागि खोसेर लगेको छ। जसले संसारलाई नथिङ is impossible भनेर सिकाए, जसको नसा नसामा giving up is not in the blood भन्ने स्वाभिमान दन्किएको थियो, तिनै निम्स दाई आज भौतिक रूपमा हामी माझ रहेनन्। यो केवल एउटा पर्वतारोहीको अन्त्य होइन, यो त नेपाललाई संसारभर चिनाउने, आफ्नो जीवन नै बाजी लगाउने एउटा निडर योद्धाको निधन हो। निम्स दाई आज हामी सामु हुनुहुन्न, तर उनले बालेको साहसको दीप कहिले निभ्ने छैन। उनले छाडेर गएको त्यो निर्भीक विचार हाम्रो रगतमा हार मान्नु लेखेकै छैन, पुस्तौँ पुस्तासम्म प्रत्येक नेपालीको मनमा गुन्जिरहनेछ। हिमालहरू रहेसम्म र संसारमा नेपालीहरूको अस्तित्व रहेसम्म तपाईँको यो अभूतपूर्व इतिहास र योगदान सधैँ सधैँ अमर रहनेछ।